Hello everyone, welcome to my mini vlog. आज चाहिँ दिदीको बिहे छ नि त, अनि त्यही भएर म रेडी भए हो। अनि भोक लागिरहेको थियो कस्तो, अनि स्याउ खाएँ। अनि स्याउ खाइसकेपछि पछिबाट मैले अनि यहाँ चिया बनाउनु भएको थियो, अनि त्यसपछि चिया खाएँ। अनि चिया खाइसकेपछि त्यहाँबाट चाहिँ हामी निस्क्यौँ। म चाहिँ अनि मैले चाहिँ ऊ बोकेको थिएँ कि दुबोहरू बोकेको, दुबोको मालाहरू बोकेको थिएँ। अनि हामी निस्क्यौँ त्यहाँबाट अटोमा होटलसम्म। होटलमा बिहे हो नि त। अनि त्यसपछि होटलमा पुगेपछि त्यहाँनिरको मैले डेकोरेसनहरू हेरेँ। कुर्सीहरू चाहिँ यति धेरै थियो, हेर्नु न हजुरहरूले पनि। अनि त्यसपछि मलाई कस्तो देखिएको छ भनेर चाहिँ मैले हेरेँ। अनि पछिबाट दिदीहरू आउनुभएको रहेनछ मेकअप गरेर। अनि त्यसपछि दिदी आएपछि मैले दिदीलाई देखाएँ, कति राम्री हेर्नु न देखिनु भएको छ, बेहुली हुँदा त कति राम्री हो। अनि त्यसपछि मम्मीलाई पनि एकछिन पछि भेटेँ, अनि मम्मीसँग पनि एकछिन गफ गरेँ, भिडियो पनि बनाएँ। अनि त्यसपछि पछिबाट भिनाजु आउनुभयो, अनि भिनाजुसँग पनि गफ गऱ्यो। अनि दिदीको नाम हेर्नु न भेट्नु भनेर हामीले अनि देखाएको छौँ थियौँ। अनि त्यसपछि भिनाजुले नाम चाहिँ भेट्नुभयो क्या, कति छिटो नै त्यहाँनिर कस्तो भेटिहाल्नु भयो, यस्तो खुसी लागेको थिएन। सुरुमा हामी खुसी पनि थियौँ, इमोसनल पनि एकदमै थियौँ, किनभने हाम्रो दिदी चाहिँ हामीलाई छोडेर जानुहुँदै थियो नि त त्यहाँबाट। अनि त्यसपछि उता अब भिनाजुहरूकोतिर चाहिँ थपिनु भयो एकजना, हाम्रोबाट चाहिँ जानुभयो, कस्तो इमोसनल पनि भइरहेको थियौँ। त्यही नि दिदीको खुसी नै हाम्रो खुसी हो नि त। अनि भाइ हेर्नु न मसँग जिस्किन आएको छ क्या, जिस्किरहेको थियो भाइ चाहिँ। अनि त्यसपछि दिदीको अनि बिदाई हुने टाइम पनि आयो। अनि त्यसपछि हेर्नु न कस्तो इमोसनल थियौँ हो हामी त सबैजना। अझ हामीभन्दा पनि अब मम्मी बाबा, दिदीको मम्मी बाबाहरूले चाहिँ कस्तो क्या इमोसनल, कसरी कन्ट्रोल गरिरहनु भएको थियो, त्यो चाहिँ देख्दाखेरि चाहिँ छक्क परेको। दिदी पनि रोइरहनु भएको थियो, कस्तो लागिरहेको थियो क्या। बिहान आउँदा चाहिँ सबैजना सँगै आएको थियौँ। अनि जाने बेला चाहिँ अब दिदी जानुभयो नि त, हामी त्यत्तिकै फर्किनु पर्दा कस्तो लाग्दो रहेछ क्या त्यो टाइममा चाहिँ। अनि कस्तो आँसु आइहाल्यो। अनि दिदीको बेस्ट फ्रेन्ड पनि कस्तो रुनु भयो नि त पछि रुममा आएर। अनि मलाई नि कस्तो धेरै आँसु आयो, अनि रोयौँ। के गर्नु त, आँसु नै कन्ट्रोल नभएपछि कस्तो गाह्रो हुँदो रहेछ। अनि गफ गर्दै गर्दै पछिबाट हामी घरतिर लाग्यौँ, कस्तो नराम्रो लागिरहेको थियो। ह्याप्पी म्यारिड लाइफ दिदी भिनाजु, सधैँ खुसी रहनु। हामी त कस्तो इमोसनल भइरहेको, मम्मीहरूलाई झन् कति धेरै गाह्रो भएको थियो। अनि हजुरहरूलाई चाहिँ फुल भिडियो हेर्नु छ भने चाहिँ मेनिसा कार्की सर्च गरेर युट्युबमा हेर्नु होला। Thanks for watching.